यदि तपाईले चाहनुभयो भने ठुला ठुला हस्पिटल, सर्जरी गर्ने डाक्टर पाउन सक्नुहुन्छ, महँगा महँगा औषधि पनि पाउन सक्नुहुन्छ, तर तपाईले तपाईको स्वास्थ्य कहिले पनि किनेर पाउन सक्नुहुन्न। त्यसकारण तपाईले स्वास्थ्यलाई राम्रोसँग बुझेर सधैँ स्वास्थ्यलाई स्वस्थ राख्नुपर्ने आवश्यकता छ। राम्रो स्वास्थ्य तपाईको खुसी र समृद्धिको केन्द्रबिन्दु हो। त्यसैले भनिन्छ नि, स्वास्थ्य नै सर्वोत्तम धन हो। त्यसैले सधैँ स्वस्थ रहनको लागि आज हामीले तपाईहरूलाई 6वटा उपायहरू प्रदान गर्नेछौँ। एकैछिन सुन्नुहोस् त। मैले तपाईहरू जस्ता कमै मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय यस्तै ज्ञानको लागि लगानी गर्ने गर्दछन्। ती मानिसहरूमध्ये तपाई पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानवर्धक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्नुहोला। तपाईले कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ बिहान चाँडै उठ्नुहोस्। संसारमा करिब 8 खरब मान्छेहरू छन्। 8 खरब मान्छेहरू मध्ये करिब 5% व्यक्तिहरू मात्र आफ्नो जीवन व्यवस्थित गरिरहेका छन्। ती व्यक्तिहरूले मात्र सफलता हासिल गरिरहेका छन्, स्वस्थ भएर बाँचिरहेका छन्। उनीहरू मात्र स्वस्थ हुनु र सफलता हासिल गर्नुको एक कारण हो, उनीहरू हरेक दिन बिहान चाँडै उठ्ने गर्दछन्। उनीहरू बुझ्दछन् कि बिहानको समय भनेको एक ऊर्जावान समय हो र बिहानको समयले एक हामीलाई स्वस्थ राख्नको लागि मद्दत गर्दछ। त्यसैले तपाई पनि 5% व्यक्तिभित्र पर्न चाहनुहुन्छ भने हरेक दिन बिहान चाँडै उठ्ने गर्नुहोस्। नम्बर 2 मा छ व्यायाम गर्नुहोस्। तपाईले आफ्नो व्यक्तिगत जीवनमा एक यस्तो बानी भर्नुहोस् कि जसले तपाईलाई फाइदा गरिरहोस् र तपाईले भर्नुपर्ने त्यो एक बानी हो व्यायाम। व्यायामले हाम्रो शरीरलाई फाइदा पुर्याउनुका साथै हामीलाई स्वस्थ र तन्दुरुस्त जीवन बिताउनको लागि पनि मद्दत गर्दछ। हरेक दिन व्यायाम गर्नाले हाम्रो आयु बढाउनुका साथै विभिन्न रोगको जोखिमबाट पनि टाढा राख्दछ। तपाईले हरेक दिन व्यायाम गर्नाले तपाईको तौललाई ब्यालेन्समा राख्न मद्दत गर्दछ। तपाईले आफ्नो जीवनमा व्यायाम गर्ने गतिविधिलाई बढाउनुहोस्, जस्तै नजिकैको दूरीको लागि पैदल हिँड्ने बानी बसाल्नुहोस्। त्यस्तै लिफ्ट चढ्नुको सट्टा सिँढीको प्रयोग गर्नुहोस्। नृत्य कक्षाहरू लिनुहोस्, योगा गर्नुहोस्, स्किपिङ खेल्नुहोस्। यस्ता गतिविधिले शरीरमा अक्सिजन पुर्याउनुका साथै शरीरलाई ऊर्जा प्रदान गर्दछन्। तपाईलाई सधैँ स्वस्थ राख्नको लागि मद्दत गर्दछन्। नम्बर 3 मा छ पर्याप्त मात्रामा पानी पिउनुहोस्। हामीले पर्याप्त मात्रामा पानी पिउनु पर्ने हुन्छ। हामीले जति धेरै पानी पिउन सक्यौँ त्यति नै हाम्रो शरीरलाई फाइदा पुग्छ। हरेक व्यक्तिको शरीर 60% पानीले बनेको हुन्छ। तसर्थ हाम्रो शरीरलाई कम्तीमा दिनको 10 देखि 12 गिलास पानी आवश्यकता पर्छ। यदि हामीले पर्याप्त मात्रामा पानी पिउन सकेनौँ भने हाम्रो शरीरलाई पानीको अभाव भयो भने हामीमा विभिन्न समस्याहरू आइपर्दछन्। जस्तै हाम्रो शरीरमा पानीको मात्राको कमी भयो भने हाम्रो टाउको दुख्ने, पाचन प्रक्रियामा समस्या, रक्त सञ्चारको पनि समस्या आउँछ। त्यस्तै पनि पानीको कमी भयो भने शरीर डिहाइड्रेट भएर छालाको समस्या पनि उत्पन्न हुन्छ र हामीमा श्वास प्रश्वासको समस्या आउँछ। त्यसैले यस्ता विभिन्न समस्याबाट बच्नको लागि हामीले सधैँ पर्याप्त मात्रामा पानी पिउनुपर्छ। नम्बर 4 मा छ अर्ग्यानिक खानाहरू खानुहोस्। जङ्क फुडहरूको प्रयोग नगर्नुहोस्। अर्ग्यानिक र घरमा उत्पादन गरेका खानाहरूलाई प्राथमिकता दिनुहोस्। बजारका खाना, जङ्क फुड र होटलका खानाहरूलाई कम प्राथमिकता दिनुहोस्। पहिलाका बुढापाकाहरूले भनेका छन् नि, होटल भनेको हो सके टोटर। यानि कि भन्न के खोजेको हो भने होटलमा विशेष परिस्थितिमा मात्र खाना खानुपर्छ, किनभने जङ्क फुड र होटलका खानाहरूले हाम्रो शरीरलाई असर पुर्याउँदछ। जङ्क फुडमा शरीरलाई आवश्यक पर्ने भिटामिन्स, मिनरल्स र इन्जाइम्सको मात्रा उपलब्ध हुँदैनन्। यदि भए पनि लगभग शून्य मात्रामा हुन्छ। जङ्क फुडहरू एक नशा जस्तै हुन्। यस्ता वस्तुहरू एक पटक प्रयोग गरेमा भने बारम्बार प्रयोग गर्न मन लाग्छ र खाइरहन मन लाग्छ, किनकि जङ्क फुडहरू स्वादिलो बनाउनको लागि अजिनामोटोको प्रयोग भएका हुन्छन्। जङ्क फुडहरू खाएर कहिले पनि अघाउँदैनौँ। हामीले धेरै मात्रामा जङ्क फुड तथा होटलका वस्तुहरू खानाले हामीलाई अल्छी बनाइरहने, सक्रिय हुने समयमा निष्क्रिय बनाउने र अस्वस्थ पनि गराउँछन्। अर्को कुरा, यिन खानाहरूमा विषादी पनि मिसिएका हुन्छन्। किसानहरूले उत्पादन गर्दा उत्पादनको मात्रा बढाउने इच्छाले विभिन्न विषादीहरूको प्रयोग गरेका हुन्छन्। त्यसैले घरमा नै उत्पादन गरेका अर्ग्यानिक खानाहरू खानुस्। यस्ता खानाले तपाईलाई दीर्घकालसम्म फाइदा पुर्याउँछन् र स्वस्थ रहनको लागि सहयोग पुर्याउँदछ। नम्बर 5 मा छ ध्यान गर्नुस्। ध्यान गर्नाले तपाईलाई स्वस्थ राख्नको लागि महत्त्वपूर्ण योगदान पुर्याउँदछ। तपाईले हरेक दिन बिहान बेलुका ध्यान गर्ने गर्नुस्। ध्यान गर्दा तपाई एकान्तमा बसेर गर्नुस्। हल्लामा गरिएको ध्यानले तपाईलाई फाइदा गर्दैन। ध्यान गर्नाले तपाईको दिमागलाई एकाग्रता प्रदान गर्दछ र तपाईमा हुने तनाव, चिन्ता कम गर्दछ। यसले तपाईभित्र उत्पन्न हुने रिस, आवेग र आक्रोशलाई हटाइदिन्छ। ध्यान गर्नुका अनगिन्ती फाइदाहरू छन्। तीमध्ये तपाईमा चिन्ता, दम, क्यान्सर, पुरानो दुखाइ, डिप्रेसन, मुटु रोग, उच्च रक्तचाप, टाउको दुखाइ र निद्राको समस्याबाट पनि केही हदसम्म छुटकारा दिलाउन सक्छ। त्यसैले तपाईले हरेक दिन ध्यान गर्ने बानी बसाल्नुहोस्। 6 मा अल्कोहल र स्मोकिङलाई हटाउनुहोस्, अर्थात् मद्यपान र धुम्रपान नगर्नुहोस्। मद्यपान र धुम्रपान एक नशा जस्तै हो। यस्ता वस्तुहरू हामीलाई कहिले पनि फाइदा गर्दैनन्, तर हामीले यस्ता वस्तुहरूको प्रयोग अत्यधिक मात्रामा गरिरहेका हुन्छौँ। यस्ता वस्तुले हामीलाई असर गर्दछन् भन्ने हामी जान्दछौँ, तर यिनीहरूलाई छाड्नको लागि हामी सजिलै तयार हुँदैनौँ। अल्कोहल तथा स्मोकिङ जस्ता वस्तुहरूले समाजमा तपाईको प्रतिष्ठा घटाइरहेका हुन्छन्। यस्ता वस्तुहरूले तपाईको स्वास्थ्यलाई नकारात्मक असर पुर्याउँदछन्। अल्कोहलले तपाईको कलेजोलाई असर पुर्याउँछ भने स्मोकिङले फोक्सोमा असर पुर्याउनुका साथै मुटु रोग र पक्षघात जस्ता रोगहरू पनि निम्त्याउँछन्। त्यसैले यस्ता वस्तुहरूलाई आजैदेखि त्याग्नुहोस् र स्वस्थ भएर बाँच्नुहोस्। जो व्यक्ति स्वस्थ हुन्छ त्यो व्यक्तिसँग आशा हुन्छ, जोसँग आशा हुन्छ त्योसँग सबै कुरा हुन्छ। हो, तपाईहरू पनि स्वस्थ हुनुहोस्, आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनुहोस्। स्वास्थ्यभन्दा ठुलो केही छैन। यदि तपाई स्वस्थ हुनुहुन्छ भने जिन्दगीमा सबै कुरा पाउन सक्नुहुन्छ, तर तपाईको स्वास्थ्य नै राम्रो छैन भने तपाई हरेक दिन पल पल मृत्युसँग लडिरहनु भएको हुन्छ। त्यसैले महात्मा गान्धीले भनेका थिए, स्वास्थ्य नै वास्तविक धन हो, सुन चाँदीको टुक्रा वास्तविक धन होइन। तपाई पनि यी भनाइलाई आफ्नो जीवनमा लागू गर्नुहोस्। सुन चाँदीका टुक्रालाई वास्तविक धन नसम्झिनुहोस्। यदि तपाई स्वस्थ हुनुभयो भने तपाईले सुन चाँदीको टुक्रा जति पनि बटुल्न सक्नुहुन्छ, तर तपाईको स्वास्थ्य राम्रो भएन भने तपाईसँग जति नै सुन चाँदीको टुक्रा भए पनि तपाईले स्वस्थ स्वास्थ्य कहिले पनि बटुल्न सक्नुहुन्न। हुन्छ त, तपाईलाई सफलताको बाटोमा अनगिन्ती शुभकामना छ। तपाई र हाम्रो भेट यस्तै अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार, हस्त।